भोलि हाम्रो वरुणको लास्ट एक्जाम, एकदमै धेरै खुसी छ, हेप्पी छ।
कुन चाहिँ हो बाबा?
Hi everyone, good morning, namaste and welcome back to my another video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। अनि आज चाहिँ हामी एकदमै हेप्पी, मेरो वरुण चाहिँ एकदमै एक्साइटेड भइरहेछ, त्यहाँ जुत्ता लाउँदैछु हो। आज चाहिँ हामी जाँदैछौँ गाइस सपिङ गर्नु दसैँको, र हजुरहरूको भयो कि भएन सपिङ? हामी चाहिँ आज बल्ल जाँदैछौँ, भोलिदेखि नवरात्रि पनि लाग्नेछ अनि भोलि नवरात्रिको सामानहरू पनि किन्नु छ अनि अब दसैँको सपिङ है। र नानीहरू चाहिँ एकदमै धेरै खुसी भइरहेछ। र पहिला पहिला हाम्रो आमाहरूलाई चाहिँ दसैँको सपिङ गर्नु भने चाहिँ यस्तो खुसी हुन्थ्यो है हामीहरू। र अहिले पनि म चाहिँ खुसी नै छु है, जति ठुलो जति उमेर भए पनि अब मन त बच्चा नै हुन्छ नि है हामीहरूको। अब जति नै नानीको आमा भए पनि हामी सबै फ्यामिली निस्किँदैछौँ सपिङ गर्नुलाई। र गाइस हामी चाहिँ सपिङ गर्नु कहाँ जाँदैछु, सो तपाईँहरू भिडियो हेर्दै गर्नु होला, थाहा भइहाल्नेछ। आज चाहिँ वेदर चाहिँ यस्तो दामी भएको छ है गाइस। म चाहिँ जहिले पनि मेरो भिडियोमा वेदर वेदर भनिरहेको छु, अब के गर्नु उपाय छैन, कहिले पानी कहिले घाम लागिरहेको हुन्छ। अनि अब यस्तो घाम लाग्दैछ खुसी लाग्छ नि त, त्यही भएर भन्नु मन लागेको है। र यहाँ सबैजना रेडी भइसकेको छ हामीहरू, र कपडा चाहिँ यहाँ राखिदिएको, भरे पानीको कोही भरोसा हुँदैन ग्यारेजमा हो। वरुण कहाँ छोडेको? सो तपाईँहरू हेर्दै गर्नु होला भिडियो, हामी चाहिँ अब निस्केको है।
ए
भोलि हाम्रो वरुणको लास्ट एक्जाम, एकदमै धेरै खुसी छ, हेप्पी छ है। आज त झन् खुसीको ठिकाना छैन हाम्रो वरुणको चाहिँ हो।
हेर्नु बाइक कति दिन भरि यहीँ छ।
हाम्रो श्रद्धा रानी चाहिँ खोइ, श्रद्धा रानी ऊ पछाडि खोइ, श्रद्धा विश्वकर्मा बाबा कि उहाँ चाहिँ हाम्रो ड्राइभर साहब हामीलाई लाँदैछ सपिङ गराउनु।
काटो काटो। ए अब के गर्ने, ड्राइभरको जिन्दगी यस्तै हो।
ल
अब सन्डे भनेको पनि हुँदैन रहेछ हाम्रो त।
सन्डे मन्डे के पनि आउँदैन है हजुरहरूको चाहिँ।
अब सन्डेमा पनि ड्युटी पर्दो रहेछ अब होइन। अब नगरौँ भन्दा फेरि दरमा पाइँदैन, मजबुरी छ मेरो।
ड्राइभर साहब आज चाहिँ हामीलाई दसैँको सपिङ दौरा गराउनु है,
अब ड्राइभर साहबको दरमा पायो भने तपाईँहरूलाई गराइदिन्छु नि त होइन।
र हामीलाई चाहिँ कहाँ लानु हुँदैछ भन्नु न सपिङ गराउनु?
आज तपाईँहरू म लाँदैछु वेस्ट कामेङ डिस्ट्रिक्टको हेडक्वार्टर, जसलाई भन्छ बमदिला।
वाउ बमदिला, त्यहाँ चाहिँ कलेक्सन,
हजुर, तर बमदिलामा जाँदैछु यो टी सर्ट लगाएर, तर त्यहाँ त जाडो छ होला है।
त्यहाँ त हमेसा जाडै हुन्छ, तर ज्याकेट बोकिदिएको छु, टेन्सन नगर्नु। ड्राइभर साहबको पनि ध्यान राख्नुपर्छ नि हामीले, र हामी पनि त्यसरी नै हिँडेको छौँ, ज्याकेट नलगाइकन अहिले बोकेको छु।
हजुर हजुर, हाम्रो ठुलो म्याडम चाहिँ कहाँ छ त अनि?
यहाँ हिरो ऊ म्याडम सुत्दैछ नि त, ऊ त्यस्तो म्याडमजीलाई निन्द्रा लागेको छ, नत्र भने बोल्दै हिँड्छु।
ए
एकदमै धेरै ल्यान्डस्लाइड हुन्छ है, हजुरहरू पनि यो बाटो हिँड्दा चाहिँ एकदम हेरेर हिँड्नु होला, पानी पर्दा चाहिँ एकदम डरमर्दो हुन्छ, हेर्नु सक्नुहुन्छ ढुङ्गा।
र गाइस भोलिदेखि नवरात्र स्टार्ट हुन्छ, त्यही भएर पुरा यहाँ माता रानीको सामानहरू पनि पुरा निकालिसकेको छ पिन्टु भाइले। र यो चाहिँ हो माता रानीको मन्दिर है।
देखाऊ त्यस्तै बनाएछ मम्मीले।
मलाई चाहिँ पानीहरू पर्दा निस्किनु नपरोस् जस्तै लाग्छ है घरबाट, किनकि कति धेरै ल्यान्डस्लाइडहरू हुन्छ नि त है ठाउँ ठाउँमा, नानीसँग चाहिँ कस्तो बिजोक हुन्छ नि त। अस्तिदेखिको कन्टिन्यू पानी पानी भइरहेको थियो नि त। आज चाहिँ तर वेदर चाहिँ हाम्रो टेङ्गातिर त राम्रै छ, अब बमदिलामा कस्तो छ त्यो थाहा छैन, पुगेपछि मात्रै थाहा हुन्छ है। र यो चाहिँ हो रिसोर्ट, दर्जी रिसोर्ट है। र यता चाहिँ बाटो बाटो अर्ग्यानिक सब्जीहरू यति धेरै राखेको हुन्छ नि त, कस्तो फ्रेस फ्रेस हो।
सो गाइस हामी चाहिँ दुर्गा मन्दिर पुग्यो है। अब चाहिँ 10-15 दिन मात्रै छ दुर्गा पूजा। यहाँ चाहिँ एकदम धुमधामले हुन्छ, एकदम दामी हुन्छ। र हामी चाहिँ हरेक साल यहाँ दर्शन गर्न आउँछु। र अब धेरै दिन छैन, भोलिबाट नवरात्रि सुरु र यहाँ तयारी चल्दैछ नवरात्रिको। यो चाहिँ हो दुर्गा मन्दिर, एकदमै धेरै ठुलो छ। र
र गाइस आज चाहिँ हुनु चाहिँ हामी बमदिला हिँडेको, तर हामीलाई बाइपास भएर जानुपर्दैछ। यताको बाटो चाहिँ बनाउँदैछ अरे नि त, बन्द गरेर राखेको छ अरे, त्यही भएर हामी चाहिँ यो बाटो भएर हिँडेको। सो तपाईँहरू यहाँतिरको हल्का भ्यू इन्जोय गर्नु होला।
यो बमदिलाको जाडो जाडो स्टार्ट भयो है, हेर्नु सक्नुहुन्छ पुरा फोगी लागेको छ बमदिलाको।
यहाँमा पुग्यो हामी, अब बमदिलामा पुग्यो हामीहरू। अब यहाँमा कफी खाएर अगाडि निस्किनुपर्छ, अगाडि जानु पऱ्यो।
र बमदिला आउँदा यहाँ ज्याकेट लगाइहाल्नु भयो मेरो बुढाले, पुरा जाडो छ, हेर्नु सक्नुहुन्छ यहाँ बमदिलाको वेदर हो यस्तो हुन्छ है, पुरा फोगी लागेर जाडो जाडो हो। अहिले मैले चाहिँ लगाएको छुइनँ हो। र हामी चाहिँ यहाँ अब कफी पिउने भनेर यहाँ एकछिन रोकेको, र फ्रेस पनि हुन्छ, गाडीमा हिँड्दा हिँड्दा अलिक वाक पनि हुन्छ नि त।
र गाइस हामी चाहिँ बुढाबुढी बसेर इन्जोय गर्दैछौँ कफी, ब्युटिफुल भ्यू हेर्दै, नजारा हेर्दै। र हजुरहरूले यो ठाउँ भेट्नुहुन्छ, बाइपास रोड भएर आउनुभयो भने चाहिँ हजुरहरूले भेट्नुहुनेछ कमिङ क्याफेटेरिया है। र फाइनली गाइस हामी चाहिँ बमदिला पनि एन्ट्री भइसकेको छु। र यो गेटबाट चाहिँ जान्छ गोम्पा, यता पनि मोनेस्ट्री।
हामी चाहिँ बमदिला आइसक्यो, बमदिला टाउन पसिसक्यो हामीहरू चाहिँ। र यहाँको वेदर चाहिँ एकदमै चिसो जाडो हो, यहाँ चाहिँ 24 आवर्स यस्तो नै हुन्छ। बमदिला चाहिँ जाडो जाडो नै हुन्छ, अहिले झन् जाडो आइसक्यो, अब झनै जाडो हुन्छ। चाहिँ यति जाडो त भएको छैन, मेरो बुढा मेरो छोरालाई चाहिँ जाडो भएर स्वेटर लगाइसकेको छ हो।
र गाइस हामी चाहिँ बमदिला आइसकेको छु, तर हामी चाहिँ सबैभन्दा पहिला मेडिकल देखाउँछु भनेर चाहिँ हामी यता सब्जी मन्डीको अपोजिटपट्टि छ नि त टिबेटन मेडिकल, त्यहाँ आएको हामी चाहिँ पहिला हो। अनि त डल्ले खोर्सानी हेर्न सक्नुहुन्छ गाइस नाङ्लोमा, र चौरेको पुच्छरहरू पनि रहेछ, सेतो कालो सबै यहाँ चाहिँ हो। अनि यो सब्जी मन्डीको नाम चाहिँ कान्छी बजार भनेर सुनेको थियो, तर मलाई पनि यति धेरै आइडिया छैन हो। अनि यहाँ चाहिँ हो चौरेको छालामा सेतो छुर्पी, 1 साल 1.5 साल पुरानो हुन्छ अरे, एकदमै राम्रो हुन्छ अरे। हामी चाहिँ मेडिकल पनि आइसकेको छु र यो मेडिकल चाहिँ सब्जी मन्डीको अपोजिटमै छ र टिबेटन मेडिकल हो। यहाँ चाहिँ मेरो टाउको देखाउँछु भनेर आएकोलाई चाहिँ टाउकोहरू दुखिरहेको छ नि त। अनि यहाँ मैले सुनेको थियो एक्युपङ्क्चर गऱ्यो भने अलिक रिलिफ भेट्छ भनेर। अनि त्यस्तै मेरो यहाँ हेर्नु सक्नुहुन्छ गाइस, सुईले पुरा घोप्दैछ चारैतिर हो। र मलाई चाहिँ एकदम डर लागेको थियो फर्स्टमा चाहिँ, तर यति दुख्दैन रहेछ, कमिलाले टोकेको जस्तै हुँदो रहेछ, महसुस हुँदो रहेछ हो। र यसरी सबै टाउकोमा चारैतिर लगाइसकेपछि अनि दुईवटा हातमा पनि लगाउनु पर्दो रहेछ यसरी। र यसरी सुई चाहिँ लगाएर 10-15 मिनट राख्नु पर्दो रहेछ। अनि त्यसपछि फेरि निकालिदिनु हुनेछ डक्टरले। अब हेरौँ कस्तो हुने रहेछ।
चाहिँ हामीहरू चोइसमा आइपुग्यो। यहाँ चाहिँ मेरो हस्बेन्डको सपिङ गर्ने पहिला हो। पहिला चाहिँ हामी यहाँ माथि बिल्डिङमा फोर्थ फ्लोरमा बसेको थियो हामीहरू। मेरो हस्बेन्ड यहाँ जब ब्याङ्कमा यहाँ ट्रान्सफर आएको थियो, फोर्थ फ्लोरमा बसेको थियो हामीहरू।
के भनेको भन्छ?
श्रद्धाले पनि सपिङ गरेको। कुन चाहिँ हो बाबा? ओ यो होला। कुन चाहिँ? श्रद्धालाई कुन चाहिँ? आमा हाँसेको हेर्नु न हौ। हो पापालाई भनिदेऊ त, पापालाई कुन चाहिँ पापालाई भनिदेऊ।
ओइ यो पापाको लागि।
पापाको लागि।
अनि त्यसपछि हामी चाहिँ त बुढाबुढी भएर टी सर्ट हेर्दैछु र मैले मन पराइदिएको चाहिँ एकदमै मन पराउनुहुन्छ नि त मेरो हस्बेन्डले चाहिँ। अनि म चाहिँ यसरी हेरिदिँदैछु टी सर्टहरू, क्वालिटीहरू चाहिँ एकदमै राम्रो छ यहाँको। अनि जुत्ताहरू पनि छ यता, जुत्ता पनि लिनुपर्छ। त्यसपछि यता चाहिँ आयो लेडिजहरूको, र मैले चाहिँ यहाँबाट जुत्ता चप्पल लिएन, ह्यान्डब्याग लिएको छु, त्यो चाहिँ तपाईँहरूलाई घरमा गएर देखाउने छु है।
चाहिँ हाम्रो सामान बोक्ने मान्छे आइज आइज आइज। लु हिँड, सबै बोक्ने अरे वरुणले। लु जाला, बाई बाई। कलेक्सन यहाँ चाहिँ हो। अब यहाँ हुन्छ श्रद्धा र वरुणको सपिङ है नि, श्रद्धा र वरुणको सपिङ।
र यो दोकानमा चाहिँ म पहिला पनि आएको नि त, यहाँ बोम्देला बस्दा चाहिँ दोकानमा आउने गर्थेँ। यहाँ चाहिँ कलेक्सनहरू अभाइलेबल भेटिन्छ नि त नानीहरूको। र अहिले पनि मलाई जस्तो सोचेर आएको थिएँ, मलाई सबै भेट्यो दुइटै नानीको लागि हो। र दुइटा नानीको सपिङ पनि भइहाल्यो, बुढा छोरा अनि मेरो लागि पनि अलमोस्ट भइसकेको छ। र अब चाहिँ हाम्रो सपिङ सक्यो अरे, मेडिकलको काम पनि सक्यो, अब चाहिँ घर फर्किनुतिर लाग्नुपर्छ। हाम्रो चाहिँ सपिङ सक्यो अरे, अब चाहिँ घर फर्केको र हामी चाहिँ हावा गर्दै भएरै जानुपर्छ।
अब घरतिर लागेको हामीहरू।
अनि हामीलाई फोगीले छोप्नु आँटेको छ। अब चाहिँ पानी पनि पर्दैछ सिमसिम हो, पुरै जाडो हुनु लाग्यो।
फौगी लागेन भने त बम्देला बम्देला हुँदैन नि त।
ए हो कि कफी खाएको जग्गा हामीहरूको।
हो,
र गाइस हामीलाई चाहिँ एकदमै सपिङ गर्दा गर्दा धेरै भोक लाग्यो नि त। अब यो चाहिँ बाइपास रोडमा यो रेस्टुरेन्ट पनि म चाहिँ कहिले आएको थिइनँ, मेरो बुढाले चाहिँ यहाँ खिलाउँछु भनेर लिएर आउनु भएको। यो रेस्टुरेन्ट चाहिँ कलेजको छेउमै छ। अनि हाम्रो खानामा चाहिँ थियो लोकल चिकन, मेरो बुढाको फेभरेट मोमो खोर्सानी हो। र हामीले चाहिँ फास्टफुड नखाएर यस्तो खानै खाइदिएको, किन भुँडीहरू बिग्रिन्छ भनेर। अनि मेरो छोरालाई खानु थियो चाउमिन, बिचरा भोक लाग्यो भोक लाग्यो भनेर 4 बजिसकेको थियो सपिङ गर्दा गर्दा हो। र यता हेर्नु सक्नुहुन्छ गाइस, मेरो छोरी माया लाग्दो सुतेको छ बिचरा, उसलाई लन्च खिलाउनु पनि पाइनँ, तर मैले घरबाट ओट्सको रोटी बनाएर बोकेको थिएँ, त्यही खाइरहेको थियो नानीले चाहिँ हो।
जाडो हुँदै आयो है, पुरा फोगी लागेर जाडो जाडो भयो हो। हामी चाहिँ यो चाहिँ कलेजको छेउमा चाहिँ यो रेस्टुरेन्ट। छोरी चाहिँ माया लाग्दो सुत्यो हो बिचरा, लन्च पनि खाएन। उठ्यो, पानी पर्नु थाल्यो। अब चाहिँ सपिङ पनि भयो, लन्च पनि भयो। अब घर फर्केको हामी। घर फर्किँदा फर्किँदा पानी आउँदैछ, पानीले भिजाउँछ जस्तै छ हामीलाई चाहिँ हो। हामी चाहिँ बमिलाबाट फर्किँदा फर्किँदै बेलुकै भइसकेछ हो। र यहाँ ब्लक पोइन्टमा चाहिँ बल्ल छोरी ब्लक भएर बसेको थियो, कत्रो कत्रो ढुङ्गा झरेको छ, हजुरहरूले हेर्नु सक्नुहुन्छ। डर लाग्दो ढुङ्गा झरेको छ नि। पापा मेरी पापा। फाइनली हामी घर पुगिसकेको छु र हाम्रो सपिङ चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ। अहिले घरभित्र गएपछि देखाउँछु हामीले चाहिँ के के मार्केटिङ गर्यो होइन। अहिले फिलहाल चाहिँ यहाँ बाहिर। अब चाहिँ मेरो हस्बेन्ड जानुहुन्छ हेयर कट गर्नु, बिचरा बुढी नानीलाई सपिङ गराउँदा गराउँदा उसको हेयर कट गर्नु नपाएर अब बल्ल जानुहुन्छ।
ड्राइभर साहबको जिन्दगी यस्तै हो। ड्राइभरको जिन्दगी
बेलुका भइसक्यो, बल्ल हेयर कट गर्नु जानुहुन्छ।
न त खानाको टुङ्गो हुन्छ, न चुल काट्नुको टुङ्गो हुन्छ।
अब भोलि त फेरि ड्युटी छ उसको, अनि आजै जानुपर्छ। यी हाम्रो सपिङ चाहिँ हेर्नु सक्नुहुन्छ, खाँदै खाँदै हालेको छ हो। र आज ड्राइभर साहबको चाहिँ दह्रो सपिङ भएको छ नि, फेरि अहिले देखाउँछु के के सपिङ भएको छ।
हजुर, ड्राइभर साहबको त एउटा मोजा मात्रै किन्यो, बाँकी तपाईँहरूको अब त्यही मोजा लगाएर हिँड्नु पऱ्यो।
अहिले देखाउँछु भित्र गएपछि। डिकी बन्द गर्नु